आज हामी एउटा निकै महत्त्वपूर्ण आर्थिक निर्णयमा अलिक गहिरिएर हेर्दैछौँ। बीमा किन्नु अघि के के कुरामा ध्यान दिनुपर्छ त? हामीसँग भएका विभिन्न जानकारीहरू छन्, त्यसलाई केलाएर छलफल गरौँ न, ताकि यो निर्णय लिन अलि सजिलो होस्। ल, सुरु गरौँ है त।
अवश्य। बीमा भनेको खै खालि एउटा कागज मात्रै त पक्कै होइन। यो त भविष्यको सुरक्षा अनि आर्थिक स्थिरतासँग जोडिएको कुरा हो, एउटा गम्भीर प्रतिबद्धता नै हो। त्यसैले यसमा हाम फाल्नुभन्दा अगाडि राम्ररी सोधखोज गर्नु, विचार गर्नु एकदमै जरुरी छ।
हो नि, सबैभन्दा पहिलो एकदम आधारभूत प्रश्न नै यही आउँछ, बीमा किन लिने? हामीले हेरेका सामग्रीहरूमा के पाइयो भने यसको जवाफ त हरेक मान्छे पछि फरक हुने रहेछ, होइन त?
बिल्कुल।
कसैलाई होला भविष्यको लागि केही पैसा जम्मा गरौँ भन्ने, कसैलाई चाहिँ आफू नहुँदा परिवारलाई आर्थिक रूपमा गाह्रो नहोस् भन्ने होला।
हो हो, अनि कसैलाई रिटायरमेन्ट पछिको लागि पनि योजना बनाउनु पर्यो नि।
हो त, भनेपछि आफ्नो मुख्य उद्देश्य के हो त्यो ठ्याक्कै थाहा पाउनु चाहिँ पहिलो खुड्किलो भयो।
हो नि, उद्देश्य नै प्रष्ट भइसकेपछि मात्रै कुन किसिमको बीमा ठिक हुन्छ त भनेर सोच्न सकिन्छ। यहाँनिर अलि चाखलाग्दो कुरा के छ भने नेपालमा मोटामोटी जीवन बीमा र निर्जीवन बीमा छन्। अनि जीवन बीमाभित्र पनि फेरि विभिन्न प्रकारका छन् नि।
ए हो र, जस्तै?
जस्तै टर्म जीवन बीमा भन्ने हुन्छ। यसले चाहिँ एउटा निश्चित समयको लागि, त्यो पनि कम शुल्कमा ठूलो सुरक्षा दिन्छ। तर त्यो अवधि सकिएपछि पैसा फिर्ता आउँदैन।
ए।
अनि अर्को छ सावधिक बीमा। यसले चाहिँ सुरक्षा पनि दिन्छ, बचत पनि हुन्छ। बीमा अवधि सकिएपछि वा खै बीचमै बीमितको मृत्यु भयो भने एकमुष्ट पैसा पाइन्छ।
ए, त्यो पनि रहेछ।
अनि अर्को मनी ब्याक योजना पनि चल्तीमा छ, जसले बीमा अवधिभरि नै बेला बेलामा पैसा फिर्ता दिइरहन्छ। हामीले हेरेको जानकारीले के भन्छ भने आफ्नो आवश्यकता र आर्थिक लक्ष्यसँग कुन चाहिँ ठ्याक्क मिल्छ त्यो तुलना गर्नु एकदम जरुरी छ।
आवश्यकता थाहा भयो, बीमाको प्रकार पनि बुझियो, त्यसपछि त कम्पनी छान्ने पालो आयो, होइन? यो त झन महत्त्वपूर्ण होला जस्तो लाग्यो मलाई।
एकदमै, यो त निकै महत्त्वपूर्ण कुरा हो। स्रोतहरूमा पनि यसमा खुब जोड दिएको छ। कम्पनी छान्दा के आधारभूत कुरा हेर्नै पर्छ, जस्तो त्यो कम्पनी नेपाल बीमा प्राधिकरणमा दर्ता भएको छ कि छैन, अनि विगतमा मान्छेहरूले दाबी गर्दा पैसा सजिलै दिएको छ कि छैन, त्यो रेकर्ड कस्तो छ।
त महत्त्वपूर्ण भयो।
अनि कम्पनीको आर्थिक अवस्था कस्तो छ, बलियो छ, विश्वासिलो छ। हामीले हेरेका सामग्रीमा नेपाल लाइफ, एलआइसी नेपाल, मेटलाइफ जस्ता नाम चलेका कम्पनीको उदाहरण थियो। तर मुख्य कुरा चाहिँ जुनसुकै कम्पनी भए पनि उनीहरूको सेवा र विश्वासिलता जाँच्नु पर्यो।
त्यो दावी भुक्तानीको रेकर्डको कुरा चाहिँ निकै महत्त्वपूर्ण लाग्यो। भोलि केही समस्या पर्यो भने कम्पनीले कतिको साथ दिन्छ भन्ने त त्यसैले देखाउँछ नि।
हो त। अनि यो रेकर्ड मात्रै हेरेर पनि भएन, आफूले तिर्ने प्रिमियमको तुलनामा कस्तो फाइदा पाइन्छ, जस्तो कि बोनस कति आउँछ, म्याचुरिटीमा त्यो अवधि सकिँदा कति पैसा आउला भन्ने अनुमान हुन्छ नि, त्यो पनि विश्लेषण गर्नु पर्यो।
हो हो।
अनि अर्को कुरा, दाबी गर्ने प्रक्रिया कतिको सजिलो छ, कता कता धाउनुपर्छ, के के कागज चाहिन्छ, पैसा पाउन कति समय लाग्ला।
ए हो नि त, त्यो झन्झट पनि त हुन्छ।
विभिन्न स्रोत हेर्दा के पाइयो भने यी प्रक्रियागत झन्झटले पनि ग्राहकलाई कस्तो अनुभव हुन्छ भन्नेमा ठूलो फरक पार्छ। त्यसैले पहिले नै यी कुराहरू सोधेर बुझेर स्पष्ट हुनु राम्रो।
यहाँनिर अझै गहिरो कुरा आयो जस्तो छ, त्यो बीमा पोलिसीको कागजमा लेखेका शर्तहरू, नियमहरू अनि विशेष गरी बहिष्करण भन्ने कुरा।
एक्सक्लुजन।
माने कुन कुन अवस्थामा चाहिँ बीमाले सुरक्षा दिँदैन भन्ने बुँदाहरू। हामीले हेरेका सामग्रीहरूले त सानो अक्षरमा लेखेका कुरा पनि एकदम ध्यान दिएर पढ्नुपर्छ भन्छन्।
हो नि, कहिलेकाहीँ खास कुरा त्यही लुकेको हुन्छ।
त्यही त।
बिल्कुल। अनि बीमा अभिकर्ता, एजेन्ट वा ब्रोकरको भूमिका पनि महत्त्वपूर्ण छ। ऊ कतिको विश्वासिलो मान्छे हो, उसले सबै कुरा प्रष्ट पारेर भनेको छ कि छैन, कतै अनावश्यक दबाव दिएर वा लोभ देखाएर पो बेच्न खोजिरहेको छ कि। धेरै मान्छेहरू खै अभिकर्ताले जे भन्यो त्यही पत्याउँछन्, तर आफैले पनि अलि बुझ्नु पर्यो नि।
हो त।
अनि अर्को एकदम अहम कुरा, आफ्नो खल्तीले धान्ने प्रिमियम छान्नुपर्छ। नियमित तिर्नै सकेन भने त जतिसुकै राम्रो योजना भए पनि काम लागेन नि, पोलिसी नै रद्द हुन सक्छ, होइन?
हो, त्यो त हो। आजकल त फेरि प्रविधिको जमाना छ। डिजिटल सुविधाहरू जस्तै वेबसाइट, एप्स, अनलाइन पेमेन्ट, यिनीहरूले पनि केही फरक पार्छ कि?
निश्चय पनि। कम्पनीको वेबसाइट कतिको जानकारीमूलक छ, हेर्न सजिलो छ, मोबाइल एप छ कि छैन, अनलाइनबाटै प्रिमियम तिर्न मिल्छ, आफ्नो पोलिसीको अवस्था के छ भनेर हेर्न मिल्छ। यी कुराहरूले पनि ग्राहकलाई पक्कै सहज बनाउँछ। स्रोतहरूले यसलाई पनि विचार गर्नुपर्ने पक्ष मानेका छन्।
त्यसो भए यो सबै लामो छलफलको सार के निस्कियो त? बीमा खरिद गर्नु भनेको हतारमा गर्ने निर्णय बिल्कुल होइन रहेछ। यो त आफ्नो अनि आफ्नो परिवारको भविष्य सुरक्षित गर्ने एउटा महत्त्वपूर्ण कदम हो।
हो।
त्यसैले पहिला आफ्नो आवश्यकता राम्रोसँग बुझ्ने अनि विभिन्न योजनाहरू, कम्पनीहरू तुलना गर्ने, शर्तहरू राम्ररी पढ्ने, बुझ्ने अनि मात्रै एकदम सोचविचार गरेर निर्णय लिनु जरुरी देखिन्छ।
यी सबै त भए व्यावहारिक जाँचबुझका कुराहरू, यी त गर्नै पर्यो। तर यसको पछाडि लुकेको एउटा अलिक गहिरो प्रश्न पनि छ जस्तो लाग्छ मलाई। हामी बीमा किन रोज्छौँ त साँच्चै? कि यो केवल भविष्यको आर्थिक जोखिम कम गर्ने एउटा उपाय मात्रै हो, वा यसले खै हामीभित्र भएको त्यो अनिश्चितताप्रतिको डरलाई कम गर्छ, अथवा यो आफ्नो परिवारप्रतिको जिम्मेवारी बोध देखाउने एउटा माध्यम हो? यो चाहिँ हरेकले व्यक्तिगत तहमा सोच्न लायकको कुरा हो कि?